नमस्कार, ग्लोबल स्पेशलमा यहाँहरूलाई स्वागत छ। म जुनिसा कोइराला। ग्लोबल स्पेशल खोजमूलक सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य, तथ्य र निष्पक्षको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, नेपाली कंग्रेसमा नियमित कि विशेष महाधिवेशन भन्ने विषयमा यति बेला विवाद बढ्दै गएको छ। विवाद बढ्दै जाँदा नेताहरू दुई धारमा विभाजित समेत भइसकेका छन्। संस्थापन पक्षले नियमित महाधिवेशन मङ्सिरमा सम्भावना नभएको बताउँदै गर्दा इतर पक्षका नेताहरूले भने नियमित महाधिवेशन मङ्सिरभित्रै गर्नुपर्ने अडान राखिरहेका छन्। गत असोज 28 गते पार्टी सभापति शेरबहादुर देउवाले स्वास्थ्यमा समस्या रहेको देखाउँदै पार्टी उपसभापति पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापतिको जिम्मेवारी दिएपछि नेपाली कंग्रेसको पार्टी मुख्यालय सानेपामा पार्टी केन्द्रीय कमिटिको बैठक जारी छ। जारी बैठकमा नियमित कि विशेष महाधिवेशन भन्ने विषयमा विवाद बढेपछि नेपाली कंग्रेसको बैठक भोलि मङ्गलबार बस्ने भएको छ। मङ्गलबार 1 बजे बस्ने बैठकमा पार्टी महाधिवेशनको नियमित महाधिवेशनको कार्यतालिका प्रस्तुत गर्ने नेताहरूले दावी गरिरहेका छन्। पार्टी संस्थापन पक्षका नेताहरूले छुट्टै छलफल बोलाएका छन्। यसै विषयमा के हुँदैछ, छलफल के का लागि छुट्टै छलफल बोलाइएको हो भनेर हामी नेपाली कंग्रेसका नेता गुरु बरालसँग कुराकानी गरेका छौँ। बाँकी अंश नेपाली कंग्रेसका नेता गुरु बरालसँगको। ग्लोबल टेलिभिजनमा स्वागत छ हजुर।
Thank you.
हजुर सर, आजको बैठक के का लागि हो, के के भइरहेछ त्यो बारेमा थोरै बताइदिनुहोस् न।
नेपाली काङ्ग्रेसको चालु केन्द्रीय बैठक, केन्द्रीय समितिको मिटिङ आन्तरिक एजेन्डाहरू तय गर्न नसक्नका कारणले केही अवरुद्ध भएको छ। हाम्रो पदाधिकारी साथीहरू, कार्य सम्पादनका साथीहरू निरन्तर एजेन्डाहरू तय गर्नका लागि बस्नु भएको छ, त्यो सहमति हुन सकेको छैन। देश रोइरहेको छ, मुलुक राष्ट्रियता खतरामा परेको छ, लोकतन्त्र र संविधान कोमामा गएको छ। यस्तो बेलामा काङ्ग्रेस उठेर एउटा वातावरण निर्माण गरिसक्नु बेलामा काङ्ग्रेसले ठोस निर्णय दिन नसकेर अल्मलिएको अवस्था छ। पार्टीको आन्तरिक जीवनलाई अल्मल्याउनका लागि, पार्टीको आन्तरिक जीवनलाई कमजोर बनाउन काङ्ग्रेसभित्रबाट पनि प्रयत्नहरू भइरहेका छन्। त्यसो भएर कुरा के हो भने अब भोलि बस्ने केन्द्रीय समितिको बैठकले पार्टीको निर्वाचनका लागि देशभरिका साथीहरूलाई निर्वाचनमा जानका लागि आह्वान गर्नु परेको छ। किनभने नेपाली काङ्ग्रेस पार्टी लोकतान्त्रिक पार्टी हो, हामी आवधिक निर्वाचनबाट भाग्न सक्दैनौँ। यो निर्वाचनको घोषणादेखि संसद विघटनसम्म असंवैधानिक हुँदै गर्दा पनि देशलाई निकास दिने निर्वाचन ल्याऊ भन्ने उद्देश्यका साथ निर्वाचनका लागि आह्वान गर्ने प्रस्ताव हामी लिएर जाँदैछौँ र आउँदै गरेको देशभरिका साथीहरूले काङ्ग्रेसमा पुनर्ताजगी खोज्नु भएको छ। पुनर्ताजगीका लागि 15औं महाधिवेशन वा नियमित महाधिवेशन अत्यावश्यक हो र नियमित महाधिवेशनको पनि हामी तिथिमितिका लागि प्रस्ताव लिएर जानका लागि हामीले यो छलफलको आयोजना गरेका हौँ।
हजुर, नेपाली कंग्रेसभित्र नियमित कि विशेष महाधिवेशन भन्ने विषयमा अलिकति विवाद जस्तो देखिएको छ। यो संस्थापन पक्षले चाहिँ नियमित महाधिवेशनमा चासो देखाएन भन्नेहरू आरोप पनि हजुरहरूमाथि छ। यो चाहिँ के छ यसमा?
अब तपाईँलाई वास्तवमै भन्दाखेरि विशेष महाधिवेशन भनेको धेरै लामो बाटो हो र विशेष महाधिवेशनले केन्द्रको नेतृत्व फेर्ला, तर हामीले के चाहेका छौँ भने अहिले काङ्ग्रेसको आवश्यकता भनेको तल्लो तहसम्म, वडादेखि टोल समितिसम्म हाम्रा समितिहरू छन्, ती सबै समितिहरू पुनर्ताजगी हुन जरुरी छ। नयाँ साथीहरूको इन्भल्भमेन्ट गर्नु छ, बढीभन्दा बढी नयाँ क्रियाशील साथीहरूलाई, युवा साथीहरूलाई समावेश गर्नु छ। त्यसको एक मात्रै उपाय भनेको नियमित महाधिवेशन हो। विशेष महाधिवेशनले यसको टोटल रूपमा अपरेसन गर्न सक्दैन। त्यसो भएर हामी नियमित महाधिवेशनको तिथिमितिका साथ जानुपर्नेछ। त्यसका लागि हामीले प्रस्ताव लिएर भोलिको केन्द्रीय समितिमा जाँदैछौँ।
जस्तै यो पटक पटक बैठक स्थगित हुनुको कारण चाहिँ के हो?
हेर्नुहोस्, नेपाली काङ्ग्रेस पार्टी यो देशको जेठो पार्टी हो, यो देशको अभिभावक पार्टी हो, यो देशको जिम्मेवार पार्टी हो। जिम्मेवार पार्टीले निर्णय गर्दाखेरि केही ढिलो हुन्छ, केही समय लाग्छ, तर सर्वसहमतिका साथ देशभरिका साथीहरूलाई सन्देश दिने उद्देश्यका साथ यो देशको अभिभावक पार्टी काङ्ग्रेस हो र काङ्ग्रेसका निर्णयहरू जिम्मेवार हुन्छन् भन्ने उद्देश्यका साथ छलफल गर्दाखेरि केही समय लागेको। भोलिको बैठकबाट हामी पार्टीलाई विशेष नियमित महाधिवेशनको गतिमा पनि लिएर जान्छौँ, निर्वाचनको तयारीमा पनि सँगसँगै लिएर गएर यो देशको एउटा मेरुदण्ड देशको राष्ट्रिय राजनीतिमा देखिएको अन्यलतालाई हामीले भोलिको बैठकबाट चिरेर स्पष्ट सन्देशका साथ जान्छौँ।
हजुर, जस्तो सभापति देउबा र यता इतर पक्ष भन्ने दुईवटा पक्ष अहिले कङ्ग्रेसमा नर्मली देखिरहेको छ। देउबा पक्षले चाहिँ यो नियमित महाधिवेशन सम्भव छैन भन्ने कुराहरू गरेको भनेर चाहिँ यता इतर पक्षहरूले दाबी गरिरहेछन्। के छ सर यसमा?
सुन्नुहोस् न, मैले प्रारम्भमै भने अहिले काङ्ग्रेसमा यो खालको झगडा गर्ने बेला थिएन, होइन। नियमित र विशेषको झगडा गर्ने बेला पनि होइन। किनभने देश एउटा डिप स्टेटले सञ्चालन गरेको अवस्थामा छ। हामी अन्तर्राष्ट्रिय राजनीतिको अत्यन्तै क्रीडास्थलमा परिणत भएका छौँ। तर त्यही शक्तिले, म निर्ममता साथ भन्छु, मलाई भन्न बाध्य बनाउनु भयो, त्यही शक्तिले मुलुकलाई बर्बाद गरेको छ, त्यही शक्तिले लोकतन्त्रलाई बर्बाद गरेको छ, त्यही शक्तिले यो मुलुकका सबै संरचनाहरू तहस नहस पारेको छ। आज त्यही शक्ति कतै काङ्ग्रेसलाई विवादित गर्नका लागि प्रिभिलेज त गरेको छैन।
कुन शक्ति हो त्यस्तो?
प्रश्न ओपन सेक्रेट छ, एनजिओले सरकार चलाएको छ, एनजिओले संसद विघटनको प्रस्ताव लिएर गएको छ, फेरि काङ्ग्रेस विघटनको उन्मुख तिनै एनजिओहरूका शक्ति सक्रिय त छैनन्। प्रश्न चिन्ह यावत काङ्ग्रेसी र काङ्ग्रेसलाई जसले गम्भीरतापूर्वक अवलम्बन गरेको छ, गम्भीरतापूर्वक बुझेको छ, चिन्तन गरेको छ, त्यो साथीहरूलाई धेरै ठुलो चिन्ता छ। त्यसो भएर के भने राष्ट्रवादी शक्ति, साँच्चै काङ्ग्रेस शक्ति, मुलुकका लागि चिन्ता गर्ने शक्ति, आफ्ना लागि होइन, अहिले चिन्ता मुलुकका लागि गर्नु परेको छ। तर केही साथीहरूलाई तत्कालै पद प्राप्त गर्न पर्यो, कुनै क्षणिक उद्देश्य प्राप्त गर्न पर्यो भनेर हुँदैन नि, समय आउँछ नि त, हामी समयमा निर्णय गर्छौँ। तर अहिले गरे आजै गर भन्ने खालका गतिविधिले पार्टी केन्द्रीय समिति बन्धक भएको छ। त्यो बन्धक बनाउने काममा जिम्मेवार पदाधिकारीहरू लाग्नु भएको छ। त्यस्तो मात्रै होइन नि काङ्ग्रेस, उहाँहरू मात्रै काङ्ग्रेस होइन नि त। त्यसो भएर केन्द्रीय समितिका महत्त्वपूर्ण बहुसङ्ख्यक साथीहरू आज बसेर पार्टीलाई निकास दिनका लागि एउटा ठोस प्रस्तावका साथ हामी जाँदैछौँ। अब प्रस्ताव त छलफलमा छ।
त्यसो त संस्थापन पक्षको मात्र होइन, इतर समूहका नेताहरूले पनि महाधिवेशन केन्द्रित रहेर छलफल गरिरहेका छन्। यसअघि नेपाली कङ्ग्रेसले महाधिवेशनको माग गर्दै 54% हस्ताक्षर, सङ्कलित हस्ताक्षर बुझाइसकेको छ। त्यसै गरी महामन्त्री गगन थापाले विशेष महाधिवेशनको माग गर्दै आए पनि अहिले नियमित महाधिवेशनको मागमा गगन थापा अडिनु भएको छ। यता गत असोज 28 गतेदेखि जारी काङ्ग्रेस केन्द्रीय समितिको बैठक पटक पटक स्थगित हुँदै आएको छ। बैठक नियमित महाधिवेशनमा र विशेष महाधिवेशन के गर्ने भन्ने विषयमा विवाद हुँदा चाहिँ अहिलेको कङ्ग्रेसको बैठक चाहिँ पटक पटक स्थगित हुँदै आएको छ। त्यसै गरी कङ्ग्रेसको इतर पक्षले 54% हस्ताक्षर बुझाइसकेको छ। यसै सन्दर्भमा हामीसँग कुराकानी गर्न नेपाली कङ्ग्रेसका नेता प्रमोद हरि गुरागाई हुनुहुन्छ। हजुर सर, स्वागत छ।
हस्, धन्यवाद।
हजुर सर, अहिले यो विशेष महाधिवेशन कि नियमित महाधिवेशन भन्ने कुरामा चाहिँ अलिकति विवाद जस्तो देखिएको छ, यो किन आयो?
होइन, अब यो 4 वर्षीय कार्यकाल नेपाली कङ्ग्रेस केन्द्रीय समितिको, यसो गरौँ न, यसलाई यसरी बुझ्दाखेरि हुन्छ। भाद्र 22 को दिनसम्म केन्द्रीय समिति के गरेर बसिरहेका थिए? मङ्सिर मसान्तमा त कहाँ यो समयावधि सकिन्छ भन्ने कुरा त राइटिङ अन the wall भन्छ नि। त्यही कारणले गर्दाखेरि यो पुरानो भावना र नवीन सम्भावनाको काङ्ग्रेस निर्माण गर्नको निमित्त वैधानिक विषयमा उभिएर मागिएको कुराको सन्दर्भ भएको कारणले गर्दा काङ्ग्रेसको संस्थापन र इतर पक्षभन्दा पनि यो मागकर्ता चाहिँ संस्थापन पक्ष हो भन्ने हाम्रो जिकिर छ, दावा छ, यही नै हो।
अहिले जुन महाधिवेशनको विषयलाई लिएर पटक पटक पार्टीको यो केन्द्रीय समितिको बैठक स्थगित हुँदै आएको छ, यो बैठक स्थगित हुनुले चाहिँ अलिकति जनता सामु नकारात्मक भावना नजाला र?
परिपक्व पार्टीले परिपक्व निर्णय गर्नको निमित्त लिएको समयलाई नकारात्मक हिसाबले हेर्न पनि भएन। र काङ्ग्रेसको संस्कारमा के हो भनेदेखि कुनै पनि बैठकमा के विषय एजेन्डाको रूपमा लाने भन्ने कुरा प्रेसिडेन्ट र महामन्त्री जसले चाहिँ नि विषयलाई लानुहुन्छ बैठकमा, उहाँको बिचमा सहमति नभइकन जाँदै गर्दाखेरि त परिपक्वता नदेखिने भयो नि। त्यही कारणले गर्दाखेरि यो रोकिएको कुरालाई पनि हामीले धेरै नकारात्मक हिसाबले चाहिँ हेर्न हुँदैन। तथापि यो रात रहे अग्राख फलाएवाला कुरा अहिलेको केन्द्रीय समितिको संस्थापन पक्ष भनौँ, सिङ्गो काङ्ग्रेसको संस्थापन पक्ष चाहिँ 54% भन्दा ज्यादा महाधिवेशन प्रतिनिधिले सिग्नेचर गरिसकेपछि त मनोवैज्ञानिक रूपले संस्थापन पक्ष चाहिँ यो भयो, प्राविधिक हिसाबले त्यो संस्थापन पक्षलाई मनाउनको निमित्त त्यो रोकिएको अवस्थामा यसलाई बुझ्नुपर्छ
हजुर, यो बैठक भोलि मङ्गलबार फेरि सञ्चालन हुने भनिएको छ। यो बैठकमा चाहिँ यो महाधिवेशनको यो जुन मिति तय गर्ने कुराहरू आइरहेको छ, कतिको सम्भव छ?
अनि यसलाई सम्भव गर्नुपर्छ। यत्रो लामो इतिहास बोकेको अनेक राजनीतिक जीवनको, पार्टीकै राजनीतिक जीवनको चाहिँ नि गजबको चाहिँ नि ग्राफ भएको पार्टी नेपाली कङ्ग्रेस भएको कारणले गर्दा यस प्रकारका घटनाहरूबाट नै गुज्रेर आएको यो पार्टी भएकोले यो एउटा सहमतिमा पुग्छ, कन्सेन्ससमा पुग्नुपर्छ र मङ्सिरको मसान्तसम्म यसको जुन समय हो त्यसको आसपासमा सेड्युल्ड महाधिवेशन हुन्छ भन्ने विश्वासमा हामी पनि छौँ। र अहिले विशेष गरेर जसरी यो 54% हस्ताक्षर गर्ने साथीहरूलाई एक किसिमको आरोप लगाइएको छ, आन्दोलनकारी भनिएको छ, पार्टी विभाजनतिर लानको निमित्त गरिएको कर्म भनिएको छ, यो आन्दोलनलाई डिफ्युज गर्नको निमित्त हामीले दिएको 90 दिनको समयभन्दा अगाडि नै नेपाली काङ्ग्रेसको 15औं महाधिवेशन सम्पादन गर्दै गर्दाखेरि त यो मुभमेन्ट त उसै डिफ्युज भइहाल्छ नि।
जस्तो हिजो आइतबार बैठक बस्ने भनेको थियो, बस्दै नबस्दै स्थगित भयो, सूचना निकालेर स्थगित भयो, यसमा कारण के छ?
होइन, अब यो जीवन्त पार्टी भएको कारणले गर्दाखेरि महाधिवेशनको सन्दर्भमा दुईटा तिनवटा विचारधाराहरू आउने सन्दर्भलाई हामीले अनौठो ढङ्गले लिन पनि हुँदैन। अब यसैलाई नै एउटा समन्वयमा पुर्याउनको निमित्त, तार्किक निष्कर्षमा पुर्याउनको निमित्त यसलाई कुलिङ पिरियड भनेर भने पनि भयो, ह्यान्डसेक गर्नको निमित्त चाहिँ नि छुट्याइएको एउटा अवधिको रूपमा सकारात्मक रूपले बुझ्नुपर्छ भन्ने मलाई लाग्छ।
गत असोज 28 गतेदेखि जारी कङ्ग्रेस केन्द्रीय समितिको बैठक पटक पटक स्थगित हुँदै आएपछि अहिले पार्टी फुटको सङ्घारमा जाने विश्लेषण समेत गरिएको छ। तर महामन्त्री विश्वप्रकाश शर्माले यसरी बैठक स्थगित हुनुलाई सकारात्मक रूपमा लिएका छन्, किनकि बैठकमा सबैको साझा एजेन्डा तय गरेर बैठक अगाडि बढ्न सके राम्रो हुने उनको तर्क छ। त्यसैगरी पार्टी फुटको सङ्घारमा जाने विषयमा महामन्त्री विश्वप्रकाश शर्माले यसरी पार्टीमा बहस हुनु चाहिँ पार्टी एक ढिक्का भएर अघि बढ्ने सङ्केत भएको विश्लेषण गरिरहँदा यसरी हरेक बैठक स्थगित हुनुलाई पार्टी फुटको जोखिममा परेको हो कि भन्ने विश्लेषण समेत गरिएको छ। हवस् त, ग्लोबल स्पेसलको आजको समय यति नै। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।